माध्यमिक शिक्षा परीक्षा एसईई को ग्रेडवृद्धि पूरक परीक्षा साउन 23 गतेदेखि हुने भएको छ। परीक्षा समय तालिका कहिले सार्वजनिक हुन्छ, आज म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। एसईई मौका परीक्षा आगामी साउन 23 गतेदेखि सञ्चालन गर्ने निर्णय गरिएको छ। आज बसेको राष्ट्रिय परीक्षा बोर्डको बोर्ड बैठकले सो निर्णय गरेको हो। परीक्षा तालिका भोलि मात्र सार्वजनिक गरिने बताइएको छ। पहिलो दिन गणित विषय वा अङ्ग्रेजी विषयको परीक्षा सञ्चालन गर्ने भन्ने बारेमा टुङ्गो नलागेकाले परीक्षा तालिका स्पष्ट भइसकेको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता केशव दाहालले परीक्षा साउन 31 गतेसम्म सञ्चालन हुने जानकारी दिए। गत बिहिबार 2080 सालको एसईई नतिजा सार्वजनिक भएको थियो। लेटर ग्रेडिङ निर्देशिकाले बढीमा दुई विषयसम्म नन ग्रेड प्राप्त गरेकाले मौका परीक्षा दिन पाउने व्यवस्था गरेको थियो। तर मन्त्रालयले आजै निर्देशिका संशोधन गरी जतिसुकै विषयमा एनजी भए पनि मौका परीक्षामा सम्मिलित हुन पाउने व्यवस्था गरेपछि त्यस्ता सबै विद्यार्थीका लागि बाटो खुल्ला भएको छ। साउन मसान्तमा परीक्षा सकिएपछि नतिजा सार्वजनिक हुन कम्तीमा असोजको मध्य हुन सक्ने अनुमान गरिएको छ। त्यो बेला नतिजा सार्वजनिक गरेर एसईई पुरा गरेकालाई कक्षा 11मा भर्ना गराउँदा पढाइ निकै अगाडि पुगिसकेको हुन सक्ने चासो सर्वत्र गरिएको छ। दर्शकवृन्द, तपाईँहरूको एसईई परीक्षाको चाहिँ ग्रेडवृद्धि पूरक परीक्षा चाहिँ साउन 23 गतेदेखि चाहिँ सञ्चालन हुने भएको छ भने तपाईँहरूको चाहिँ साउन 31 गतेसम्म चाहिँ परीक्षा सञ्चालन हुनेछ। राष्ट्रिय परीक्षा बोर्डले यसअघि चाहिँ ग्रेडिङ निर्देशिका 2078 अनुसार कम्तीमा एउटा अथवा दुईवटा विषयमा चाहिँ एनजी ल्याएका विद्यार्थीले मात्र ग्रेडवृद्धि पूरक परीक्षामा सहभागी हुन पाउने चाहिँ व्यवस्था गरेको थियो र यति बेला चाहिँ ग्रेडिङ निर्देशिका 2078लाई संशोधन गरेर जतिसुकै विषयमा एनजी ल्याएका विद्यार्थीले पनि पूरक परीक्षामा चाहिँ सहभागी हुन पाउने चाहिँ व्यवस्था चाहिँ गरिएको छ। I hope तपाईँहरूलाई चाहिँ यो जानकारी एकदमै इन्फर्मेटिभ लाग्यो होला भन्ने चाहिँ आशा राखेको छु। भोलि तपाईँहरूको चाहिँ परीक्षा समय तालिका चाहिँ सार्वजनिक हुनेछ। परीक्षा समय तालिका सार्वजनिक हुने बित्तिकै म तपाईँहरूलाई यसै च्यानलमा अपडेट दिनेछु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू चाहिँ एसईई परीक्षामा चाहिँ अनुत्तीर्ण हुनुभएको छ। तपाईँको चाहिँ एक सेयरले तपाईँको साथीहरूलाई हेल्प पुग्नेछ। त्यसैले जति सक्दो चाहिँ यो भिडियोलाई चाहिँ सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।